हरे कृष्ण। अब यो अधिक मास कृष्ण एकादशी व्रत कथा प्रारभ्यते। अबको एकादशी, भोलिको एकादशी चाहिँ कृष्ण पक्षको एकादशी, ज्येष्ठ कृष्ण, अधिक कृष्ण पनि भनिन्छ। यो मलमास वर्ष 3 वर्षमा आउने, 3 वर्षपछि मात्रै सुन्न पाइन्छ है यो एकादशी महात्म्य। हजुरहरूले सुन्नुहोला, अति पवित्र एकादशी। मैले अग्रिम हजुरहरूलाई किन सुनाएको भन्दा कसरी व्रत गर्ने रहेछ, भोलिको भगवान कसरी पूजा गर्ने रहेछ, सबै विधि म आजै बताएपछि भोलि मजाले सुन्न पाइन्छ है। हजुर सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ प्रसारण पनि भएको छ, म पछि भिडियो अपलोड पनि गर्नेछु। हजुर सबैजना जोडिँदै जानुहोस्, लाइक सब्सक्राइब सेयर पनि गरिदिन नभुल्नुहोस् है। हरे कृष्ण, सबजना जोडिँदै जानुहोस् है। तब म केही क्षण पाठ गर्छु यो दोस्रो अध्याय पनि। दुईटा एकादशी पर्छन् है अधिक मासमा। पहिला पद्मिनी एकादशी, अब आजको भोलिको एकादशी चाहिँ परमा एकादशी है। परमा एकादशी अति पवित्र एकादशी छ। अब यो महात्म्य पाठ। युधिष्ठिर उवाच मलिमृचस्य मासस्य कृष्ण का कथ्यते विभो किं नाम को विधिस्तस्य कथयस्व जगत्पते। श्रीकृष्ण उवाच परमेति समाख्याता पवित्रा पापहारिका भक्तिमुक्तिप्रदायिनां भोगदा च युधिष्ठिरः। पूर्वोक्ता विधिना कार्या शुक्लाया सदृशेन वै पूजयेत् परया भक्त्या नाम्ना देवं नरोत्तमम्। अत्र ते कथयिष्यामि कथामेता मनोरमां कापिल्य नगरे जाता मुनिनामग्रता श्रुतामै। आसीद्विजवरः कश्चित् सुमेधा नाम धार्मिक तस्य पत्नी पवित्राख्या पतिव्रतपरायणा। कर्मणा केनचित् विप्रो धनधान्य विवर्जित न क्वापि लभते भिक्षां याचन्नापि न पिबर नरान् बहून् न भोज्यं लभते तादृङ् न वस्त्रं नैव मण्डनं। रूपयौवनमाधुर्य नारी शुश्रूषते पतिम् अतिथिं भोजयित्वा तु स्वयं सा क्षुधिता गृहे तिष्ठत्येव विशालाक्षी ह्यम्लान मुखपङ्कजा। न भर्तारं क्वचिच्चैव नास्तन्यमिति भाषितं विलोक्य भार्यां सुदतीं कर्षतिं शोकलेवरं विचार्य ब्राह्मणाश्चित्ते भार्यया प्रेमबन्धनं निन्दनभाग्यं सुखं विप्रः प्रोचे वाक्यं प्रियं वदां। कान्ते करोमि कं कार्यं न मया लभ्यते धनं याचयामि नरान् भाव्यान् न यच्छामि च मे धनं। किं करोमि गच्छामि त्वमे कथय शोभने विना धनेन शुश्रोणि कार्यं न सिद्ध्यति। देहाज्ञां परदेशाय गच्छामि धनलब्धये तस्मिन् देशे च यद्भाव्यं भाग्यं तत्रैव लभ्यते। उत्तमेन विना सिद्धि कर्मणां नोपलभ्यते तस्मात् बुधाः प्रशंसन्ति सर्वथैव शुभोद्यमम्। श्रुत्वा कान्तस्य वचनं साश्रुनेत्रा विचक्षणः प्रवास प्राञ्जलिर्भूत्वा विनया नतकन्दरा। त्वत्तो नास्ति सुविज्ञाता त्वया ज्ञप्ता प्रब्रवीम्यहं हितैषी यो नरा ब्रूयुः सा स्वदा पद्गतातिः। पूर्वदत्तं हि लभते यत्र कुत्र महीतले विना दानं न लभ्येत मेरौ कनकपर्वते। पूर्वदत्ता हि या विद्या पूर्वदत्तं हि यद्धनं पूर्वदत्तां हि या भूमिरिह जन्मनि लभ्यते। यद्धात्र लिखितं भाले तत्तत्रैव हि लभ्यते विना दत्तेन किं वापि लभ्यते नैव किञ्चन। पूर्वजन्म विप्रेन्द्र न मया न त्वया क्वचित् सत्पात्राणां करे दत्तं स्वल्पं भूरि अपि सद्धनम् इह देशे परे वापि दत्तं सर्वत्र लभ्यते। अन्नमात्रं तु विशेषो विना दत्तं च यच्छति तस्माद्दत्रैव भवो विप्रं स्थातव्यं भवता मया। भवद्विना न तिष्ठामि क्षणमात्रं महामुने न माता न पिता भ्राता न श्वश्रू श्वशुरो जना न सत्कुर्वन्ति तां केऽपि स्वजनाश्च परे कुतः भर्तृहीनां विनिन्दन्ति दुर्भगेति वदन्ति च। तस्मादत्र स्थिरो भूत्वा विहरस्य यथा सुखं भवतां भाग्ययोगेन प्राप्तिः सात्र भविष्यति। श्रुत्वा तस्यास्तु वचनं स्थितस्तत्र विचक्षणः तावत् तत्र समायातः कौण्डिन्यो मुनिसत्तमः। दृष्ट्वा समागतं दृष्टं सुमेधाद्विजसत्तमः। सभार्य सहसोत्थाय ननाम शिरसा सकृते धन्योऽस्म्यनुगृहीतोऽस्मि सफलं जीवितं मम। यदृष्टोऽसि महद्भाग्यादित्युवाच मुनीश्वरं दत्ता सुविस्तरं तस्मै पूजयामास तं द्विजम्। भोजयित्वा विधानेन पप्रक्ष प्रमदोत्तमः विद्वान् केन प्रकारेण दारिद्र्यस्य क्षयो भवेत्।
विना दत्तं कथं लभ्यद्धनं विद्यां कुटुम्बिनीं मां मे भरता परित्यज्य गन्तु कामोद्य वर्तते। अन्यदेशं परान् लोकान् याचितुं परपत्तने रक्षितोऽस्ति मया वित्तं हेतुभिः कैर्महत्तरैः नादत्तं लभते किञ्चित् इत्युक्ता स निवारितः। मम भाग्यमुनीन्द्रोऽद्य त्वमत्रैव समागतः त्वत्प्रसादात् दरिद्रं मे शीघ्रं नश्यत्य संशयम्। केनोपायेन विप्रेन्द्र दरिद्रं नश्यति ध्रुवं कथयस्व कृपा सिन्धो व्रतं तीर्थं तपादिकं। श्रुत्वा तस्या सुशीलाया भाषितं मुनिपङ्गवः प्रोवाच प्रवरं चित्ते विचार्य व्रतमुत्तमम्। सर्वपापौघशमनं दुःखदारिद्र्यनाशनं परमा नाम विख्याता विष्णुस्थितिरनुत्तमा मलिमृचे तु या कृष्णा भुक्तिमुक्तिफलप्रदा। तस्या उपोषणं कृत्वा धनधान्ययुतो भवेद् विधिना जागरैः साकं गीतनृत्यादिकं सरे धनदेन पुरा चीर्णं व्रतमेतत् सुशोभनं। तदा तुष्टेन रुद्रेण धनानामधिपः कृतः हरिश्चन्द्रेण च कृतं धनानामधिपः कृतः। पुनः प्राप्ता प्रिया तेन राज्यं निहतकण्टकं तस्मात् कुरु विशालाक्षि व्रतमेतत् सुशोभनं। विधिना विधियुक्तेन समं जागरणेन च। इत्युक्त्वा तद्विधिं सर्वं कथयामास पाण्डव प्रीत्या परमसन्तुष्टो भक्त्या ततो भक्त्या प्रसादतः। पुनः प्रोवाच विप्रोऽसौ पञ्चरात्रिव्रतं शुभं यस्यानुष्ठानमात्रेण भुक्तिमुक्तिर्स प्राप्यते। परमादिवसे प्राप्तः कृत्वा पौर्वाणिकं कुर्याद् मुनियमान् शक्त्या पञ्चरात्र विव्रतादरात्। प्रातःस्नाननिराहारो यतिष्ठेत् दिनपञ्चकं स गच्छेत् वैष्णवं थानं मातृ पितृप्रिया समम् एकासनस्तु यो भूयाद् दिनानां पञ्चकं नरः। सर्वपापविनिर्मुक्तः स्वर्गे लोके महीयते स्नात्वा यो भोजयद् विप्रं दिनानां पञ्चकं नर भोजितं तेन विधिना सदेव सुरमानुषं। कुम्भकर्णं सुतो येन यो ददाति द्विजातये दत्तं तेनैव सकलं ब्रह्माण्डं सचराचरं। तिलपात्रं तु यो दद्यात् ब्राह्मणाय विपश्चिते तिलसङ्ख्या समासा द्विसवसेन्नाकमण्डले। घृतपात्रं तु यो दद्यात् स्नात्वा पञ्चदिनं नरः स भुक्त्वा विपुलान् भोगान् सूर्यलोके महीयते। ब्रह्मचर्येण यस्तिष्ठेत् दिनानां पञ्चकं नरः सस्वर्गे भुञ्जते भोगान् स्वर्वेश्याभिसमः मुदा। एवं विधिव्रतं साधिं कुरु त्वं पतीनां शुभे धनधान्ययुता भूत्वा स्वर्गं यास्यसि सुव्रते। इत्युक्ता सा व्रतं चक्रे कौण्डिन्येन यथोदितं भर्त्रा समं भावयुता स्नात्वा मासि मलिं लचेः। पञ्चरात्रव्रते पूर्णे पराया प्रियसंयुता सपश्यद्राजभवनादायन्तं नृपनन्दनं। दत्त्वा नवीनं भवनं भव्यवस्तु समन्वितं वासयामास विधिना विधिना प्रेरितः स्वयं। दत्त्वा ग्रामं वृत्तिकरं ब्राह्मणाय सुमेधसे प्रसन्नस्तपसा राजा तं तुत्वा स्वगृहं ययौ। मलिमृचस्य मासस्य परया परमादराते। उपोषणादिक्ष कृष्णाय पञ्चरात्रव्रतेन च सर्वपापविनिर्मुक्तः सर्वसौख्यसमन्वितः भुक्ता भोगान् प्रिया सार्धमन्ते विष्णुपुरं ययौ। ये करिष्यन्ति मनुजा परायः व्रतमुत्तमं पञ्चरात्रं भवं पुण्यमया वक्तुं न शक्यते। पुष्कराद्यानि तीर्थानि गङ्गाद्या सरितस्तथा धेनुमाख्यानि दानि ते चीर्णानि तेन चीर्णानि सर्वथा। गया श्राद्धं कृतं तेन पितरं परितोषिता व्रतानि तेन चीर्णानि व्रतखण्डोदितानि वै। द्विपदां ब्राह्मणश्रेष्ठो गौरवरिष्ठां चतुष्पदां देवानां वासवः श्रेष्ठस्तत्त तथा मातुमलिमृच। मलिमुचो पञ्चरात्र महापापहरं मृतं पञ्चरात्रे च परमा पद्मिनी पापशोषिणी। साप्यशक्तैः प्रकर्तव्या यथा शक्त्या विचक्षणः चतुरशीतिलक्षाणि लभन्ते योनिसङ्कटे। प्राप्यते मानुषं जन्म दुर्लभं पुण्यसञ्चये तस्मात् कार्यं प्रयत्नेन परमाय व्रतं शुभं। श्रीकृष्ण उवाच। एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽयं तया नग मलिमृचस्य मासस्य परमाय समुद्भवं। तत्ते सर्वं समाख्यातं कुरु स्वावहितो नृप सर्वविघ्नोपशमनं सर्वशान्तिकरं नृणाम्। महात्म्ये यदुपतिनोदितं निशम्यते कुर्वन् व्रतमथ तत्प्रिया समेता भुक्ता तसौ दिवि भुविर्दुर्लभा स भोगान्वितोऽसौ सुरवरमन्दिरं सुहृद्वेष्टः।
याप्येयं भुवि मनुजा मलिमृचस्य सुस्नाता सुविधिना सप्त समाचरन्ति। ते भुक्ता दिवि विभवं सुरेन्द्रतुल्यं गच्छेयुस्त्रिभुवनवन्दितस्य गेहं। हरि ओं तत्सत् इति श्रीमधिकमास कृष्ण एकादशी परमाव्रतमाहात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। हरे कृष्ण। यो चाहिँ अधिक मासको अधिक कृष्ण है, यो परमा एकादशीको महात्म्य पाठ श्रवण गर्नुभयो। हजुर सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर गर्दै जानुहोस् है। दिव्य अब केही क्षणपछि पुरुषोत्तम महात्म्यको पनि एक अध्याय पाठ सुन्नु, कथा पाठ सुन्न सक्नुहुन्छ। लाइक सब्सक्राइब सेयर गर्दै जानुहोस् है। अब म सर कथा बताउँछु। परमा एकादशी अधिककृष्ण परमा एकादशीको महात्म्य कथा है। हजुर सब सुनिँदै जानुहोस् है त। ल, यो चाहिँ यो परमा एकादशी महात्म्य कथा कहाँबाट ल्याएको छ यहाँ हेर्नुहोस् है। कृष्ण र युधिष्ठिर महाराजजीकै संवाद छ, सुन्दै जानुहोस् है। युधिष्ठिर प्रश्न गर्नुहुन्छ, हे प्रभु, मलमासको कृष्ण पक्षको एकादशीलाई के भनिन्छ, के नामले पुकारिन्छ? हे जगतपति, उनको नाम के हो, यसको विधि के हो, व्रत गर्ने विधि के हो, सबै हजुरले वर्णन गरिबक्स्योस्। श्रीकृष्णजी आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर, मनुष्यहरूलाई भक्ति दिने, मुक्ति दिने, भोग दिने, आनन्द दिने, पवित्र पापलाई नाश गर्ने यी एकादशीको नाम हो परमा एकादशी। ल हेर्नुहोस् त, भक्ति पनि दिने र मुक्ति पनि दिने है, अति पवित्र एकादशी परमा एकादशीको नाम हो। पहिले शुक्ल पक्षको एकादशीको विधि जो मैले वर्णन गरेँ, यसको विधि पनि उसको समानै छ, उस्तै उस्तै छ, योभन्दा अघिल्लो एकादशीको जस्तो छ त्यस्तै छ। त्यही कार्य भक्तिपूर्वक नरोत्तम भगवानको पूजन यो एकादशीमा गर्नु उचित छ। यहाँ म एक मनोहर कथा कापिल्य नगरमा रहेका मुनिसँग सुनेको छु, त्यो कथा म भन्छु, सुन्नुहोस् भन्नु है। भगवान् कृष्णले त्यस नगरमा एकपटक सुमेधा नाम गरेका कुनै धार्मिक ब्राह्मण थिए। उनकी पत्नीको नाम पवित्रा नामकी धेरै पतिव्रता थिइन् है, सुमेधा की पत्नी। परन्तु कुनै कामका वश भएर ती ब्राह्मण धनधान्य रहित भए। यहाँसम्म कि धेरै मनुष्यहरूसँग भिक्षा माग्दा पनि उनलाई कहिले भिक्षा मिल्दैन थियो। कति भिक्षा माग्दै हिँडे भिक्षा मिल्दैन थियो। हेर्नुहोस् है, भोजन वस्त्र थानसम्म पनि तिनले कहीँ पाउँदैनथे। स्वरूप यौवन सम्पन्न उनकी स्त्री आफ्नी पतिको सेवा गर्ने गर्थिन्। त्यति सुन्दरी पत्नी थिइन्, पतिको सेवा गर्दै रहन्थिन्। ती विशाल नेत्रा जब कहिले अतिथि सत्कार गर्थिन् त स्वयं क्षुधित रहने गर्थिन्, भोकै पनि रहन्थिन्। किन्तु गृहमा क्षुधित रहँदा पनि उनको मुख पङ्कजमा मलिनता हुँदैन थियो। भोकै बस्दा पनि ती पत्नी सुमेधा ब्राह्मणकी पत्नीको अनुहारमा मलिनता आउँदैन थियो। हेर्नुहोस् है, कति पवित्र कथा छ। अनि यस प्रकार ती सुन्दर पतिले आफ्नो पत्नीले आफ्नो शरीर कृषित हुँदै गर्दै गृहमा अन्न नरहँदा पनि पतिसँग केही नभनेको देखेर अन्नसम्म थिएन घरमा। हेर्नुहोस् है, ती ऋषिकी ब्राह्मणकी पत्नी अनि केही नभनेको देखेर तथा पत्नीको प्रेम बन्धनलाई देखेर आफ्नो भाग्यको निन्दा गर्दै ती ब्राह्मण प्रियमवदासँग भन्न थाले, आफ्नी पत्नीसँग भन्न थाले, हे कान्ते, म श्रेष्ठ मुनिहरूसँग माग्दछु कि परन्तु मलाई धन मिल्दैन, तिमी बताऊ अब म के कार्य गरौँ? हे सुमुखी, म के गरौँ, म कहाँ जाउँ, तिमी नै मलाई भन। हे सुश्रुति, धन बिनाले गृह कार्य सिद्ध हुँदैन, मलाई विदेश जाने आज्ञा देऊ, म धन प्राप्तिको लागि निमित्त जान्छु, मलाई बाहिर जाने विदेश जाने आज्ञा देऊ, धन कमाउँछु, त्यस देशमा जानाले भाग्यमा हुनेछ, मिल्नेछ, उद्यम नगरिकन कार्यहरूमा सिद्धि मिल्दैन। यसकारण बुद्धिमान सर्वथा उद्यमको प्रशंसा गर्दछन्। पतिको यो वचन सुनेर सुनयना पत्नी नेत्रमा आँसु भरेर, हेर्नुहोस् आँसु भरेर दुवै हात जोडेर शिर निहुराएर नम्रतापूर्वक भन्छन् है सुमेधा ब्राह्मणकी पत्नी। कति कारुणिक कथा छ, हेर्दै जानुहोस् है, सुन्दै जानुहोस् सबैजनाले। तपाईँको त्यो आज्ञा पाएर म भन्दछु कि तपाईँभन्दा सुविज्ञ अर्थात् अधिक विद्वान छैन। भलाइ इच्छा गर्ने मनुष्य आपत्ति आपत्तिपात रहेर पनि सर्वथा भन्दछन् कि हे पतिदेव, पृथ्वी मण्डलमा जहाँ कहीँ जे मिल्दछ त्यो पूर्वजन्मले दिएको मिल्दछ, नदिएको स्वर्ग स्वर्णको पर्वत जो मेरो छ त्यसमा पनि मलाई केही प्राप्त हुँदैन। भाग्यमा छैन भने केही पनि हुनेवाला छैन। पूर्वजन्ममा जो विद्या र पृथ्वी दिएको छ, धन दिएको छ, यसमा जन्ममा पृथ्वी पनि मिल्दछन्। ब्रह्माले ललाटमा जो लेखिदिनु भएको छ सो त्यसै ठाउँमा हुन्छ। ब्रह्माजीले यहाँ जे लेख्नु भएको छ त्यही मिल्छ। हे पतिदेव, के कहिले केही नदिएर पनि केही हुन्छ? हे विप्रेन्द्र, पूर्वजन्ममा मैले या हजुरले न्यूनाधिक पृथ्वीमा धन केही पनि सत्पात्रका हातमा दिएका रहेनछौँ। पूर्वजन्ममा केही गरेको रहेनछ र अहिले हामीले यो दुःख पायौँ भनिन् है ब्राह्मणीले। यस देशमा या परदेशमा पनि अर्थात् यस लोक र परलोकमा र सर्वत्र दिएको मिल्छ। सबैभन्दा प्रधान अन्नदान दिइकन मिल्दै मिल्दैन। हे विप्र, यसकारण मैले हजुरले यसै थानमा रहन उचित छ। हे महामुनि, हजुरको बिना क्षण पनि म रहन सक्दिनँ र माता पिता भाइ सासू ससुरा कुटुम्ब आदि स्वजन पनि स्त्रीको सत्कार गर्दैनन् भने अर्काले कसरी गर्छन्? हे पतिहीन भएकालाई अभागिनी भनेर निन्दा गर्नेछन्। अतएव यसै स्थानमा रहेर जति सुख मिलोस् त्यसै सुखमा विहार गर्नुहोस्। हजुरका भाग्यले यसै देशमा सुख प्राप्ति हुनेछ। हजुरको भाग्यमा यही देशमा नै सुख मिल्छ, बाहिर नजानुहोस् भन्नुभयो, रोक्नुभयो ब्राह्मणले। हेर्नुहोस् है। यस आफ्नी स्त्रीको यस्तो वचन सुनेर विचक्षण त्यसै नगरमा निवास गर्न थाले। त्यत्तिकैमा मुनिहरूमा श्रेष्ठ कौण्डिन्य मुनि त्यसै बाटो आउनुभयो। उनलाई देखेर सुमेधा ब्राह्मण प्रसन्न हुँदा भए र आफ्नी स्त्रीले सहित शीघ्रता उठेर बारम्बार शिरले उनलाई नमस्कार गरेर भन्न लागे कि म धन्य छु, हजुरले मलाई अनुग्रहित गर्नुभयो, मेरो जीवन सफल भयो, जो कि मेरो ठुलो भाग्यले हजुरको दर्शन भयो। मुनिसँग यस प्रकार भनेर सुन्दर आसन दिएर ती मुनिले पूजा गरे र विधिपूर्वक मुनिलाई भोजन गराए। ती श्रेष्ठ स्त्री उनीसँग सोध्न लागिन् कि हे विद्वान, कुन प्रकारले दरिद्रताको नाश हुन्छ? बिना दान दिए धन विद्या स्त्री कसरी प्राप्त हुन्छ? मेरो पति मलाई त्यागेर विदेशका निवासीहरू या पराया मनुष्यहरूसँग याचना गरेर धनोपार्जनका निमित्त विदेश यात्रा गर्न चाहनुहुन्छ। सो हे विद्वान, मैले धेरै ठुला ठुला कारणले मैले रोकेर राखेँ र यसो भनेर परदेश जानदेखि रोकेँ कि नदिकन कोही केही पनि पाइँदैन। हे मुनिन्द्र, मेरो भाग्यवशले हजुर पनि यहाँ आइपुग्नुभयो न, मेरो भाग्यले गर्दा आज हजुरहरू यहाँ आइपुग्नुभयो। हजुरहरूका कृपाले अवश्य मेरो दरिद्रता नाश हुनेछ। हे विप्रेन्द्र, कुन यस्तो उपाय छ कि जसलाई गर्नाले अवश्य दरिद्रता छुट्नेछ? हे कृपा सिन्धु, मेरो दरिद्रता छुटियोस्, यस्तो व्रत तीर्थ तप आदिको वर्णन गर्नुहोस्। तब ती मुनिवर ती सुशीलाको वचन सुनेर म आफ्ना मनमा विचार गरेर सबै पापहरू र दुःख दरिद्रताको नाश गर्ने उत्तम व्रतलाई विचार गरेर भन्न लाग्नुभयो। हेर्नुहोस् है, ब्राह्मणहरूले मलमासको कृष्ण पक्षमा भक्ति मुक्ति पुण्यको फल दिने सबैभन्दा श्रेष्ठ परमा नामले प्रसिद्ध जुन एकादशी भगवान विष्णुको तिथि छन्, उनको उपासना अर्थात् व्रत गर्नाले मनुष्य अन्न धनले सम्पन्न हुन्छन्। यिनको व्रत विधिपूर्वक गीत नृत्य जागरण गर्नुपर्छ। यो सुन्दर व्रतलाई पहिला कुबेरले गरे, तब शङ्करजीले उनका उप प्रसन्न भएर धनका स्वामी बनाइदिनु भयो। यो व्रत चाहिँ कुबेरले पनि गर्नुभएको रहेछ है। कस्तो पवित्र हेर्नुहोस् त, यो परमा भोलिको एकादशी अति पवित्र एकादशी है, सुन्दै जानुहोला। अनि पुत्र विक्रय भएपछि राजा हरिश्चन्द्रले गरे, फेरि आफ्नी स्त्री अकण्टक राज्यलाई प्राप्त गरे। हे विशालाक्षी, यसकारण तिमी पनि जागरामसहित यो एकादशीलाई तिमीले व्रत गर। हे पाण्डव, यति भनेर कौण्डिन्य यसको समस्त विधि धेरै सन्तुष्ट भएर प्रेमका साथ वर्णन गर्न लाग्नुभयो र फेरि ती ब्राह्मणसँग पञ्चरात्रको शुभ व्रत वर्णन गर्न लाग्नुभयो, जसको अनुष्ठान मात्रले मुक्ति प्राप्ति हुन्छ। है परमा एकादशीदेखि दिनको प्रातःकाल पौराणिक विधि गरेर आदरसहित यथाशक्ति पञ्चरात्रको नियम गर्नु। जसले प्रातःकालमा स्नान गरेर 5 दिनसम्म निराहार गर्दछ त्यसले आफ्नो पिता माता स्त्रीले सहित भएर विष्णुलोक जानेछ। जो मनुष्य 5 दिन पर्यन्त एक छाक भोजन गर्छ त्यो समस्त पापहरूबाट मुक्त भएर स्वर्गमा आनन्द गर्नेछ। जुन मनुष्यले 5 दिन स्नान गरेर विधिवत ब्राह्मणहरूलाई भोजन गरायो त्यो देवता राक्षस मनुष्यहरूले सहित सबैलाई भोजन गराइसक्यो। जुन मनुष्यले जलले भरिएको सुन्दर घडा ब्राह्मणहरूलाई दान दिन्छ त्यसले मानव चराचर ब्रह्माण्डको दान गर्यो। जो मनुष्य तिलले भरिएको पात्रको दान विद्वान ब्राह्मणलाई गर्दछ, हे साध्वी, त्यो मनुष्य तिलको जति सङ्ख्या छ त्यति वर्षसम्म स्वर्गमा वास गर्छ। जो पाँचौँ दिनसम्म स्नान गरेर घृतले पूर्ण पात्रको दान गर्दछ त्यसले समस्त सुखहरूलाई भोगेर सूर्यलोकमा आनन्दसँग प्राप्त गर्दछ। जो मनुष्य 5 दिन पर्यन्त ब्रह्मचर्यमा रहन्छ त्यसले स्वर्ग स्याहरू साथ स्वर्गलोकमा आनन्दसँग भोग गर्दछ। हे साध्वी, तिमी पनि पतिले सहित विधिले सहित यो व्रत गर। पतिसहित भएर विधिपूर्वक तिमीले यो व्रत गर। हे देवी, यस व्रतलाई गर्नाले अन्न धनले अन्न स्नान गर्नाले यहाँ यस्तो बताउनु भएको छ गरेर मुनिले भनेको विधिले अनुसार यो व्रत गर्न लागिन्। त्यसपछि परमा एकादशी र पञ्चरात्रिको व्रत पूर्ण भएपछि पतिसहित ती स्त्री राजा भरमा राजा भएका ठाउँमा आइरहेका राजकुमारलाई देख्ती भइन् र राजकुमारले ब्राह्मणहरूको प्रेरणाले सबै सुन्दर सुन्दर वस्त्रहरूले सहित नवीन गृह देखेर स्वयं उनलाई निराश गराइदियो र सुमेधाको तपस्याले प्रसन्न भएर ती राजा ती ब्राह्मणीको जीविकाका निमित्त एक गाउँ नै दिए। हेर्नुहोस्, गाउँ नै दिए। जस्तो व्रतको प्रभावले गाउँ दिएर उनको स्तुति गरेर आफ्नो घर जाँदा भई मलमासको कृष्ण पक्षकी परमा एकादशीको आदरसहित व्रत र पञ्चरात्रिको व्रत गर्नाले समस्त पापहरूबाट मुक्त भएर सुखपूर्वक सबै प्रकारको आनन्द भोगेर आफ्नै प्रियाको सहित ती ब्राह्मण विष्णुलोकमा गए। यस पुण्यको वर्णन गर्ने शक्ति ममा छैन, तथापि केही भन्दछु। जसले परमाको व्रतलाई गरेको छ त्यसले पुष्कर आदि तीर्थ, गङ्गा नदी, गोदान आदि सबै मुख्य दान गरिसक्यो। एकादशी व्रत गर्यो भने सबै दान गर्यो। जसले एकादशीको व्रत गर्यो उसले गयामा श्राद्ध गरेर पितृको परितोष र व्रतको खण्डमा कहिएको सबै व्रतहरूलाई गर्यो उसले। जस्तै मनुष्यहरूमा ब्राह्मण, चतुष्पदहरूमा गाई तथा देवताहरूमा इन्द्र छन्, यसै प्रकार मासहरूमा मलमास श्रेष्ठ छ। मलमासमा पञ्चरात्रिमा महापापहरूलाई हर्ने भनिएको छ। यस पञ्चरात्रिमा परमा तथा पद्मिनी पापहरूलाई नाश गर्ने भएका छन्। बुद्धिमानले अशक्त रहेर पनि यथाशक्ति यिनको व्रत गर्नुपर्छ। जसले मनुष्यको जन्म पाएर मलमासको व्रत गरेन भनेर हरिवासर अर्थात् एकादशीको व्रत गरेन, जन्मधारीहरूले 84 लाख योनिसम्म दुःख पाउँछन्। भोलिको एकादशी व्रत गरेन भने 84 लाख योनिसम्म पनि दुःखै पाउँछ भनेको छ है। कति पवित्र एकादशी रहेछ हेर्नुहोस् है। भोलिको ठुलो पुण्य सञ्चित रहनाले नै त्यो मनुष्य दुर्लभ शरीरलाई प्राप्त हुन्छ। यसकारण परमाको शुभ व्रत गर्नुपर्छ। यति भनेर श्रीकृष्णले भन्नुहुन्छ, हे अनघी, मलमासमा परमा एकादशीदेखि उत्पन्न जो फल छ सो सबै मैले तिमी सोध्नाले तिमीलाई मैले वर्णन गरेँ। हे राजन, यसकारण सावधान भएर तिमीले यस व्रतलाई गर। यदुपति अर्थात् श्रीकृष्ण महाराजले भन्नुभएको महात्म्यलाई सुनेर पत्नी तथा भाइबन्धुले सहित युधिष्ठिरले यस एकादशीको व्रत गरेर तिनले स्वर्गमा अलभ्य भोगहरूलाई भोगेर प्रसन्नतापूर्वक भगवान विष्णुको लोकमा पनि गए। र जो मनुष्य पृथ्वी मलमासमा स्नान गर्नेछन् र विधिपूर्वक दुवै एकादशीको पञ्चरात्रिको व्रत गर्नेछन् ती स्वर्गमा इन्द्रको समान आनन्दले भोग भोगेर अन्त्यमा तिनै लोकदेखि वन्दित भएर विष्णु भगवानको लोकलाई प्राप्त गर्दछन् भनिएको छ। हेर्नुहोस् त, यति पवित्र एकादशी, आजको एकादशी के हो त? परमा एकादशी, अति अद्भुत एकादशी छ। मैले हजुरहरूलाई श्रवण गराएँ। सबैजना जोडिँदै जानुहोस्। यो गार्गी चाउलाका युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्दै जानुहोस् है त। अब म एक अध्याय पुरुषोत्तम महात्म्यको पाठ कथा गर्दैछु।